गाउँपालिकाले के गर्छ, वडा कार्यालयले के गर्छ, गाउँ गाउँ बाटो बनाउँछ, सहयोग गर्छ, बस जाने बाटो बनाउँछ। अहिले पनि हामी थानापति ट्याक्सी पुर्याएका छौँ। बस चाहिँ ठुलो पोखरा जान्छ, छड्डासम्म बस जान्छ। हामी बाटो बनाएका छौँ, 3 पटक बाटो बनाएका छौँ। यहाँ चाहिँ एउटाले फोन गरेर बिहान लेखिदिन्छ, बाटो नबनाउने जनप्रतिनिधि कहाँ छ, दसैँ अगाडि नै बनाइदिनु पर्थ्यो, पानी आयो आँखाले देख्नु भएन। त्यस कारण चाहिँ त्यो बुझ्नु पर्यो, अलिकति मानसिक दरिद्रताबाट माथि उठ्नु पर्यो, यी कुराहरू बुझिदिनु पर्यो। हामीले बाटाघाटाहरू, विद्यालयका चाहिँ भौतिक संरचनाहरू कुन अवस्थामा छन् त्यो हेर्ने काम हाम्रो। हामीले पनि सोचेका छौँ, हामी अन्धो भएका छैनौँ र कतिपय बाध्यता परिस्थितिहरू छन्, यो कुरा यहाँहरूले बुझिदिनु हुनेछ। अहिले एम्बुलेन्सहरू थन्किएका छन्, ती थन्किएका एम्बुलेन्स कसले मागे, कुन क्लबले मागे, किन थन्काए, त्यो स्थानीय सरकारलाई थाहा छैन। तर पत्रकार महोदय भन्नेहरूले लेख्नुहुन्छ, ठुला ठुला अक्षरले युट्युबमा लेख्नुहुन्छ, स्थानीय सरकार सुतेको छ, एम्बुलेन्स बिग्रेको छ भनेर फोटो हालिदिनुहुन्छ। ल्याउँदा हामीलाई सोध्नु भएको थियो, पैसा उठाउँदा हामीलाई सोध्नु भएको थियो, अहिले चाहिँ नचलेपछि हामीले दोष लगाएर हुन्छ। ल्याउनुहोस्, गाउँपालिका बुझाउनुहोस् न त्यसमा।